सरकारको नीति कार्यक्रममा केही कुराहरू आएको छ। अब एउटा हामीले उल्लेखनीय कुरा भने चाहिँ अब पर्यटन प्रवर्धनमा जुन अहिलेको गति छ, जो अवस्था छ, यसमा भएका काम कारबाहीहरू, नीतिहरूलाई अब पुनर्संरचना गर्ने, पुनर्मूल्याङ्कन गर्ने भन्ने कुरा आएको छ। अब त्यो वास्तवमा त्यसले हामीले अहिले खोजेको कुरा नै त्यही हो अहिले, किनभने हाम्रो अहिलेको पनि हाम्रो पर्यटन ऐन चाहिँ 2035 सालको पर्यटन ऐनबाट हामी अगाडि बढिरहेछौँ। अब अहिलेको अवस्थामा धेरै मूलभूत कुराहरू परिवर्तनहरू भइसकेका छ। अब अन्तर्राष्ट्रिय स्तरमा पर्यटन भनेको प्रतिस्पर्धा गर्नुपर्छ। अब पर्यटकहरू नेपाल किन आउने, नेपाल आउनेको कारण के हो भन्ने कुराहरू त्यसले नीतिले समात्नु पर्यो, कार्यक्रमले समात्नु पर्यो, त्यसले हामीले दिएको अब सेवा सुविधाले राम्रो हुनु पर्यो, स्तरीय हुनु पर्यो। अब पर्यटनले खर्च गर्ने अनुपातमा हामीले उहाँहरूले सेवा सुविधा दिन सक्नु पर्यो। यी जम्मै कुराहरू कम्पिटिसन हुन्छ। यो कुराहरू सरकारको नीति कार्यक्रममा सुरु भएर पर्यटनका कुराहरू चाहिँ नि बजेटमा यही कुराहरू आइदिएको खण्डमा हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ। अहिलेको अवस्था भनेको अब चुनौतीपूर्ण छ। अब हामी कहाँ जुन आपूर्ति हो, हामीले दिन सक्ने सेवाको आपूर्तिहरू झनै झनै हामी 30-35 लाखले सेवा दिन सक्ने भइसकेका छौँ हाम्रो क्षेत्र। तर हाम्रो देशमा चाहिँ नि अब हाम्रो क्यारिङ क्यापासिटी भन्छ नि, हाम्रो देशमा आइरहेको चाहिँ 10 लाखको हाराहारीमा पर्यटकहरू आइरहेछ भनेको हाम्रो जुन क्षमताको एक तिहाई मात्रै उपयोग भइरहेको अवस्थामा यसलाई कसरी बढाउने हो त? बढाउने उपायहरू पनि छ, नभए होइन। जस्तो हामीसँग अब हिजो नीति कार्यक्रमले पनि भनेको छ, हामीसँग पर्यटन प्रवर्धनको लागि हामीले पोखरामा, भैरवामा अन्तर्राष्ट्रिय क्षेत्र विमानस्थल तयार गरिसकेका छौँ, सञ्चालनमा आइरहेको छैन। बाटोघाटो पनि स्तर उन्नति भइरहेछ। हामीले त्यसको चार लेनमा हामीले सुधार बाटो विस्तार गरिरहेछौँ। यी जम्मै कुराहरू अब समयमा सिधा कम्प्लिट गरेको खण्डमा त हाम्रो आजको भन्दा डबल त सजिलै हामीले पर्यटन ल्याउन सक्छौँ। यी कुराहरूमा हाम्रो पर्यटनबाट, हाम्रो बजेटबाट हामीले धेरै अपेक्षा गरेका छौँ। अहिलेको समस्या भनेको मैले भनिहालेँ, एउटा त कनेक्टिभिटी हो। हाम्रो एयरपोर्टहरू, हाम्रो बाटोघाटोहरूमा जुन हाम्रो तयार गरिसकेका छौँ त्यसलाई छिटोभन्दा छिटो रूपमा सञ्चालनमा आउनु पर्यो, नम्बर 1। नम्बर 2, अहिले हाम्रो अब हामीले लगानी त गऱ्यौँ, लगानीको प्रतिफल हामी कहाँ आइरहेको छैन भनेको हामीले ब्याङ्कलाई तिर्नुपर्ने सामा ब्याजहरू समयमा बुझाउन सकिरहेको छैन अधिकांशले। अब त्यसमा के नीति नियम हो, त्यो त मौद्रिक नीतिले भन्ने कुराहरू हो। त्यही पनि यसको अब अलिकति अलिकति खाका त यसमा आउनु पर्यो। नयाँ करहरू जस्तो चालु आर्थिक वर्षमा चाहिँ एउटा लक्जरी ट्याक्स लगाइदिएको छ, त्यसले राम्रो मेसेज संसारभरि गएको छैन। नेपाल चाहिँ प्रतिस्पर्धी हुन सकिरहेको छैन। अब भनेको नयाँ ट्याक्सहरू चाहिँ थपिनु भएन भने अब करको दायरा बढाउने कुरा त छँदैछ, दर चाहिँ बढ्नु भएन, नयाँ नयाँ ठाउँमा करहरू लाग्नु भएन भन्ने कुराहरू छ। अब यसमा चाहिँ प्रवर्धनका कुराहरू अब हामीले बजेटले नै योभन्दा पहिला पर्यटन दशक भनेर घोषणा गरेको छ। दशकका कुराहरू त हिजो कृषिमा पनि छ, आइटीमा पनि छ, अब रोजगारीमा पनि दशकका कुराहरू त आइरहेछ। पर्यटनमा दशक भनेर घोषणा भयो, तर त्यसको कामहरू अगाडि बढिरहेको छैन। भनेको एउटा सहज वातावरणमा चाहिँ हाम्रो बिजनेस कन्फिडेन्स, अब काम गर्ने वातावरण सहज बनाइदिएर त्यसलाई चाहिँ अब बजेटले धेरै कुरा योगदान गर्न सक्छ। पहिलाभन्दा अलिकति मूलभूत रूपमा केही भिन्न खालको बजेटबाट हामीले यस्तो आउँछ भन्ने हाम्रो अपेक्षा हो। अहिलेको जसरी चलिरहेछ, सहज वातावरण बनाउनलाई पहिला त हामीले जुन अब ब्याङ्कहरूबाट हामीले जुन ऋणहरू लिएको हुन्छौँ त्यसको हामीले समयमा भुक्तानी गर्न सकिरहेको छैनौँ, किन हामीले त्यो अनुसारको आम्दानी छैन। हाम्रो क्षमताको एक तिहाई मात्रै उपयोग भएको हुनाले हामीले अब हाम्रो जति आउँछ त्यो साधारण खर्चमै नै हाम्रो खर्च भइरहेको हुन्छ, त्यसको हामीले साबा ब्याज तिर्न एकदम हामीलाई गाह्रो अप्ठ्यारो छ। यसमा अलिकति नीति नियमले यसलाई हेरिदिनु पर्यो, नम्बर 1। अर्को कुरो हाम्रो पूर्वाधारका कुराहरू, हामीसँग निजी क्षेत्रले त गर्यो, होटल बनायो, पूर्वाधारहरू तयार गरेको छ। अब पर्यटक भित्राउनलाई एयरपोर्टहरू, बाटोघाटोहरूको जुन तयार भइसकेका छ सञ्चालनमा आउनु पर्यो। भनेको हामीले लगानी गरेको अनुपातमा हाम्रो ग्राहकै आएन भने त हामीले कसरी अगाडि बढ्ने, त्यो कुराहरू छ। अनि प्रवर्धनका कुराहरू, अब अहिलेको जमाना, अहिलेको बेलामा संसारभरिले, संसारको सबै देशले, ठुला साना गरिब धनी सबै देशले चाहिँ पर्यटक आकर्षण गर्न विभिन्न कार्यक्रम ल्याइरहेछ। हामी कहाँ के त अब नेपाल किन आउनुपर्ने भन्ने कुरा हो। आजको दिनमा हामी सबैले जुन 10 लाख पर्यटक ल्याएर हामी खुसी भइरहेछौँ, सरकारी तथ्याङ्कमा पनि एकपछि पर्यटनमा राम्रो सुधार भयो, विकास भयो भन्ने कुरा आइरहेछ। विकास त भयो, पर्यटन अब तथ्याङ्कमा त सुधार देखिन्छ, तर आम रूपमा हाम्रो डे टु डेमा हामीले त्यसको अनुभूति गर्न सकेका छौँ त? व्यवसायीले त्यो अनुभूति गर्न सकिरहेका छैन। हामीले सुधार के भयो त?
पर्यटक त बढायो होला, तथ्याङ्कले बढा देखाएको छ, त हामीलाई त्यसबाट के आयो भन्ने कुराहरू हामीले त्यो अनुभूत गर्न सकिरहेको छैनौँ।